हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले बेर्नालाई के भन्छ गोलभेडाको बेर्ना र काँक्रोको बेर्नालाई यहाँ पानी हाल्दैछु साथीहरू होइन। अस्ति राखेको बिउ चाहिँ हाम्रो यत्रो भयो है, त्यो पानी हाल्दैछु म अहिले चाहिँ। यस्तो अड्केको यसरी पानी हाल्नुपर्छ साथीहरू। हाम्रो बिउ चाहिँ यत्रो भयो। यो चाहिँ लोकल काँक्रो र हाइब्रिड काँक्रो होइन। अनि यो चाहिँ सानो सानो चाहिँ टमाटरको बेर्ना भयो। बेर्ना चाहिँ यत्रो भयो। अब केही दिनपछि रोप्ने बेला हुन्छ है साथीहरू। अनि यस्तै छ किसानको जिन्दगी है। दुई दिन पानी नहाल्दै हिजो पानी हाल्न भ्याएन, अनि त्यही भएर सुक्खा भएछ साथीहरू। एक दिन बिराएर पानी हाल्नुपर्छ नि त। सुक्खा छ भने दुई दिन एक दिन चाहिँ हाल्दा नि हुन्छ, सुक्खा छैन भने चाहिँ एक दिन बिराएरै हाल्दै हुन्छ साथीहरू है। यस्तै छ हाम्रो चाहिँ सानो
हजुर।
साथीहरू। पानी हाल्नु पर्यो बेर्नामा। हाम्रो बेर्ना चाहिँ यत्रो भयो, कोही अगाडि कोही पछाडि राखेको यो चाहिँ होइन। यो चाहिँ खास पछाडि राखेको हो क्या। अनि त्यो काँक्रोको बेर्ना नि सार्ने बेला भइसक्यो, अब सार्नुपर्छ अलि दिनमा चाहिँ है। त्यही छ, त्यो टमाटरको बेर्ना यत्रो भयो। रोप यो चाहिँ अलि अगाडि राखेको है साथीहरू, अघिको बिरुवाभन्दा यो चाहिँ अलि अगाडि राखेको। लगभग त्यो राख्ने बेला चाहिँ यो चाहिँ उम्रिसकेको थियो, अलिअलि टुसो टुसो परिसकेको थियो होइन। यो चाहिँ अलि अगाडि राखेको, एक हप्ता अगाडि होला सायद यो राखेको चाहिँ हामीले। यसो राख्नु र यहाँ चाहिँ के के मिसाएर राख्नु भने यहाँ चाहिँ कोकोपिट अनि गडेउलो मल मिसाएर राख्ने हो साथीहरू। अब एक दिन पानी नहाल्दा यस्तो हुन्छ, यस्तै छ साथीहरू। के गर्नु साथीहरू,
हजुर।
यसरी पानी हाल्नुपर्छ साथीहरू। झाँझरीले के अरे हजारीले पानी हाल्नुपर्छ यसरी। अब केही दिनमा चाहिँ यो रोप्ने बेला हुन्छ। अब हामीले तल टनेल पनि खाली गर्नु पर्छ, अलिअलि गर्दै खाली गर्दै राख्यो भने पछि सजिलो हुन्छ आफूलाई है। त्यही भएर तलको सागहरू चाहिँ हाम्रो घरमा पनि उठाउँदैछ अहिले साग। अब के के छ होइन, त्यही भएर
उता टनेलहरूमा देख।
देखाउ न। यस्तै छ तलको टनेलहरू हामीले खाली पारिसक्यो आधी आधी जति चाहिँ। अनि त्यो बेर्ना सार्नुपर्छ नि त, अब केही दिनमा यो माघ महिनामा चाहिँ सार्नुपर्छ नि त। माघको त्यस्तै हुन्छ होला, माघको बोक्राहरूको हुन्छ कि पहिला किन हुन्छ, सार्नुपर्छ। अब चाहिँ सार्ने बेला नि म हजुरहरूलाई अवश्य देखाउने छु साथीहरू। यस्तै छ मेरो काम चाहिँ है। कस्तो लाग्छ हजुरहरूलाई मेरो काम? मेरो काम हेरेर माया गरिदिनु होला साथीहरू। खासै राम्रो बोल्न त आउँदैन मलाई, त्यही पनि बोलिहेरेको भिडियो पनि राम्रो खासै बनाउन आउँदैन होइन। अनि यस्तै छ साथीहरू, मेरो काम चाहिँ यस्तै हो साथीहरू, यस्तै हो क्या साथीहरू। खासै बोल्न आउँदैन। मेरो भिडियो हेरेर माया गरिदिनु होला है, अनि सल्लाह सुझाव दिनु होला। अनि यता छ नि साथीहरू, हाम्रो यहाँ टुसारो यति झर्छ कि है, टुसारोले यहाँ आलुको यहाँ बिजोग भएको छ कि, अलिकति आलु रोपेको बिजोग भएको छ कि साथी। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले आलुको गति चाहिँ हाम्रो के भएछ हेर्नु, यहाँ टुसारोले खाएर यस्तो भएको छ कि साथीहरू। आलु यस्तो भएको छ, आलुको हरि बिजोग भएको, के गर्नु अब यो आलु के हुने हो कि नहुने हो, हुन्छ भनेर आशै छैन। धेरै त रोपेको थिएन, अलिकति मात्र रोपेको थियो। अनि यो लसुन चाहिँ हाम्रो यतिको भयो है, यतिको मोटो मोटो भएको छ, ए यतिको मोटो मोटो भएको छ साथीहरू। त्यही छ, छेउछाउमा झार पनि उखाल्न बाँकी छ। यो चाहिँ हाम्रो पहिलोचोटि रोपे लसुन हो, लास्ट टाइम रोपे चाहिँ माथि छ। यो लसुन पनि अब बिहान यस्तो फलाम जस्तै हुन्छ क्या, टक्क त्यो साह्रो न साह्रो यस्तो हुन्छ साथीहरू। यस्तै छ हाम्रो चाहिँ, यसरी बितिरहेछ टनेलतिर काम गर्दै है।
साथीहरू। अनि के भन्छ, अनि यतातिर टमाटर छ अलिअलि, सागहरू पनि सकिसक्यो लगभग लगभग, अनि मुला पनि सकिसक्यो हाम्रो। अनि यो टनेलाहरू चाहिँ हाम्रो अब खाली पार्नुपर्छ क्या यही टमाटरको बेर्ना सार्नको लागि। अनि त्यही भएर पनि हामीले अलिअलि गर्दै खाली पारेका छौँ है। अनि यो काउली ब्रोकाउलीहरू अलिअलि छ, यहाँ हेर्नु ब्रोकाउली फुलेको यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। यो मुला यस्तै छ हाम्रो टनेला चाहिँ है। अनि लगभग लगभग तरकारी सकिसक्यो यो टनेलाको चाहिँ। यो तलको चारवटा टनेलाको चाहिँ ब्रोकाउली चाहिँ हाम्रो यत्रो यत्रो भएको छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिएछ भने आउनु होला यहाँ लिनलाई। यहाँ यस्तै छ, यिनीहरू मुला भइहाल्यो, यो साग यस्तै छ साथीहरू हाम्रो टनेला चाहिँ है। अनि यहाँतिर चाहिँ खाली बनाइसक्यो हामीले, यतातिर खाली बनाइसक्यो, यहाँ ब्रोकाउली। अनि यतातिर लगभग लगभग खाली बनाइसक्यो क्या। अब बिस्तारै बिस्तारै खाली पारेर अनि के अरे खनेर मल हालेर राख्नुपर्छ क्या। अनि मल हालेको एक हप्ता 10 दिनपछि मात्रै रोप्नुपर्छ नि त खनिसकेर होइन। त्यही भएर उतातिर साग यस्तो छ हाम्रो सागहरू चाहिँ यस्तै छ। अनि यहाँ छ पालुङ्गो साग, अनि मेथी अलिअलि छ मेथीको साग चाहिँ, अनि अलिअलि धनियाँ छ यहाँ, खुर्सानी, अनि यो छ यो के भन्छ पालुङ्गो साग भन्छ यता यसलाई चाहिँ होइन, मिठो हुन्छ। अनि साथीहरू यस्तै छ साथीहरू हाम्रो टनेलाको खेती यस्तो छ। अब पहिलोचोटि टनेला गरेको हामीले पनि होइन, त्यही भएर पनि खासै त्यो गर्न त आउँदैन है। गोलभेडाहरू सकिसक्यो, अब यहाँ अलिअलि बाँकी छ। अब त साथीहरू के भन्छ त्यो टमाटरको बेर्ना भन्दा नि हामीले अब काँक्रोको यो बिरुवा चाहिँ अलि अगाडि नै सार्नुपर्ने हुन्छ, किनकि काँक्रोको बिरुवा त अलिक ठुलै भइसक्यो नि त। त्यही भएर पनि ठाउँ चाहिँ खाली छैन कि फेरि सबै ठाउँमा काउली काउली, कोहीमा सेतो काउली, कोहीमा ब्रोकाउली छ, अनि कोहीमा मटर कोसा छ। अनि त्यही पनि अब अलिअलि ठाउँ बनाउँदै सारिसक्नुपर्ने छ, हाम्रो चाहिँ सार्नुपर्ने छ साथीहरू। ओके साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ओके बाई बाई साथीहरू, आजको लागि यति नै।